देश बनाउने भनेको रवि लामिछानेले मात्रै हो। रवि लामिछाने बाहेक कसैले बनाउन सक्दैन देश। त्यसकारण साथीहरू सबैजनाले यो हुन लागेको चुनाव जति सक्दो हाम्रो रवि लामिछानेलाई मात्रै भोट गरौँ, राजसभालाई भोट गरौँ। सम्पूर्ण जिल्लावासीहरू सबैजनाले रवि लामिछानेलाई, रवि लामिछानेको पार्टी राजसभालाई भोट दिउँ र रवि लामिछानेलाई हिरासतबाट मुक्त बनाई हामीले अब देशको कार्यकारी प्रधानमन्त्री बनाएर रवि लामिछानेलाई देश हात जिम्मा लगाइदिउँ र 5 वर्षपछि रवि लामिछानेले गरेका कामहरू हामीले हेरौँ। अनि त्यसपछि अहिलेका यी भ्रष्टाचारी नेता र रवि लामिछानेको त्यसपछि मूल्याङ्कन गरौँला, कसले कति के गर्यो भन्ने कुरा त्यसरी थाहा हुन्छ। अहिले जिम्मै नदिएर कसरी हुन्छ? अहिले जिम्मा दिउँ र अबको 5 वर्षपछि यी भ्रष्टाचारीहरूले चलाएको देश र रवि लामिछानेले चलाएको देश कसले चलाएको राम्रो देश हुन्छ अनि हामीले मूल्याङ्कन गरौँला। तपाईँहरू सम्पूर्णलाई यही छ, यो चुनावमा जसरी हुन्छ राजसभालाई जिताउँ र रवि लामिछानेलाई हिरासत मुक्त बनाएर देशको प्रधानमन्त्री बनाऊ। हवस् त, नमस्ते सबैजनालाई। यो कुराहरू सबैजनाले सेयर गरेर साथ दिनुहोला।